Hello guys, good morning. तपाईहरुलाई welcome छ मेरो आजको ब्लगमा। साथीहरु, आज म तपाईहरुलाई केही नयाँ कुरा देखाउँदैछु, केही डिफ्रेन्ट हैन। सो म तपाईहरुलाई के देखाउँदैछु भने तपाईहरुले अहिलेभन्दा 10-15 वर्ष अगाडि तपाईहरुले चाहिँ मोहिनगरमै फिल्म हेर्नुहुन्थ्यो होला हैन। हामी त्यही फिल्म हललाई देखाउँदैछु। यो फिल्म हल हो साथीहरु, मोहिनगरको हैन। यहाँ चाहिँ हामी बच्चा हुँदाखेरि फिल्म हेर्न आउँथ्यौँ हैन। एकदमै दामी दामी मुभीहरू लाग्थ्यो, नेपाली, हिन्दी हैन। सो फेरि अझै यो फिल्म हल सञ्चालनमा आउँदैछ। सो तपाईहरुले पनि अब धेरै टाढा फिल्म हेर्न जानु पर्दैन, हामीले धनगढीतिर फिल्म हेर्न जानु पर्दैन हैन, यहाँबाट पारी बनबासातिर फिल्म हेर्न जानु पर्दैन, काठमाडौँ पुग्नु पर्दैन। अब हामीले त्यही पुरानो फिल्म हलमा फेरि नयाँ नयाँ मुभीहरू, हिन्दी, तेलुगु फिल्म सबै हामीले अब यहीँ हेर्छौँ साथीहरू। सो तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो फिल्म हल बन्दैछ हैन, यसको निर्माण कार्य भइरहेको छ साथीहरू। यो फिल्म हल अब चाँडै नै बन्दैछ। ल यहाँ चाहिँ टिकट काउन्टर थियो है, अब चाहिँ के के हुन्छ अहिले चाहिँ अब यत्तिकै पुरानो छ, यो बन्दैछ अरे है। सो हामी यहाँ हेर्न सक्छौँ। सो साथीहरू, तपाईँहरू कसले कसले फिल्म हेर्नुभएको थियो कमेन्ट गर्नुहोला यो हलमा आएर है। अझै पनि हामीलाई आशा छ यो फिल्म हल चाँडै नै बनोस् होइन, चाँडै नै यसको चाहिँ निर्माण होस्। अब हामी यो बन्दै छ अहिले, बनिसकेपछि हामी यहाँ भित्र गएर देखाउने छौँ होइन, भित्र कस्तो बन्नेछ, पहिलेभन्दा राम्रो क्वालिटीमा बन्छ होला होइन। सो साथीहरू, तपाईँले हाम्रो युट्युब च्यानललाई लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने कमेन्ट, सेयर, लाइक पनि गर्नु। सो साथीहरू, म चाहिँ यहाँको दृश्य तपाईँहरूलाई देखाइसकेँ। सो म यो फिल्म हलको बारेमा हाम्रो गोपाल दत्त जोशी दाईसँग सानो केही कुराहरू सोध्छु, उहाँले यसको बारेमा भन्नुहुन्छ होइन। दाई नमस्ते, मेरो दाई के छ हालखबर?
नमस्ते भाइ, ठिक छ।
दाई, यो फिल्म हल खुल्दैछ अरे होइन, अनि तपाईँको पसल पनि यहीँ नजिक छ है। सो यो फिल्म हल खुलिसकेपछि होइन के के हुन्छ होला, कस्तो लागिरहेछ तपाईँलाई, के दुई शब्द भनिदिनु न है।
अब खुसी त खुसी नै हुने भयो। पहिला पनि यो फिल्म हल चलेको हो। अहिले मान्छेहरूले फिल्म हेर्नलाई धनगढी गइरहेछन्, महेन्द्रनगरमा कुनै ठाउँमा पनि छैन। त्यही भएर राम्रै होला, ठिक होला। किन भनेपछि अहिले यहीँ हेर्न पाइहाल्छन् मान्छेहरूले। नयाँ सालदेखि सञ्चालनमा आउने हो फिल्म हल।
अनि त यो नयाँ वर्षबाट खुल्छ है अब?
नयाँ वर्षबाट भित्र काम भइरहेछ, अब फिनिसिङको काम भित्र भइरहेछ, काम नयाँ वर्षमा खुल्ने योजना छ, लगभग भइहाल्छ।
दाइ तपाईँलाई कस्तो लागिरहेछ अब यो फिल्म हल खोलिसकेपछि हामीले फिल्म हेर्न अब टाढा जानु पर्दैन होइन, मोहिनगरमै अब फिल्म हेर्न पाइने भयो है। तपाईँ यहाँको जनताहरूलाई केही भन्न सक्नुहुन्छ?
खुलेपछि के भयो भने यहाँबाट धनगढी जानु पर्दैन, आफ्नै ठाउँमा खुलिरहेछ। यहीँको मान्छेलाई माया गर्ने, यहीँ सबैको व्यापार बिजनेस पनि बढ्छ, सबैलाई फाइदा हो। हामीले यहाँबाट भाडा तिरेर 500-700 रुपियाँ भाडा तिरेर धनगढी जानुपर्ने पनि भएन। मान्छेहरूलाई यहाँबाट टाढा टाढा जानुपर्ने भएन। यहाँ 1 घन्टाको बाटोबाट यहाँ 2 घन्टाको बाटो किन जानु पर्यो त? यहीँ खुलिरहेछ भने सबैजना हेर्न आउनु होला होइन। आफ्नै ठाउँमा खुलिरहेछ, आफ्नै ठाउँलाई माया गर्नु होला। धनगढी जानुपर्ने बाध्यता पनि हट्छ। आफ्नै यहाँ एउटा फिल्म हल चाहिए पनि थियो, अनि अहिले सञ्चालनमा आउँछ भने सबैजनालाई यहाँ आएर हेर्नु हुन हार्दिक अनुरोध गर्दछु।
अनि दाइ यो फिल्म हल जुन हामीले अहिलेभन्दा कति वर्षपछि यो फिल्म हल खुल्दैछ दाइ?
झन्डै यो कोरोना महामारी पछि पनि चलेन होला, सायद भइहाल्यो 5-6 वर्ष जति भइसक्यो होला। कोरोना पछि सञ्चालनमा आएको छैन, अहिले लगभग त्यही होला 5-6 वर्षपछि सञ्चालनमा आइरहेछ।
यो भित्रको अवस्था अहिले कस्तो छ?
भित्र अहिले निर्माण कार्य जारी छ, निर्माण कार्य अब त्यो बनिरहेछ, लाग्छ होला 2-3 महिनामा लगभग नयाँ सालभित्रै सायद सञ्चालनमा आउने क्रममा छ।
ओके, सो यो खुसीको कुरा पनि हो, मोहिनगरमा फेरि हाम्रो त्यही पुरानो फिल्म हल सञ्चालनमा आइरहेको छ। साथीहरू तपाईँहरू पनि आउनुहोला होइन, यो फिल्म हलमा फिल्म हेरिदिनु होला होइन। सो खुसीको खबर पनि हो, उहाँ दाइसँग पनि कुराकानी भयो। Thank you so much दाइ है तपाईँलाई।
ल thank you, thank you भाइ।
सो तपाईँहरू पनि आउनुहोला, फिल्म हेर्नुहोला होइन। अब हामीले धेरै टाढा धनगढीसम्म जानु पर्दैन साथीहरू। सो हामी भित्रको दृश्य अब यो फिल्म हलको उद्घाटन भइसकेपछि र अहिले चाहिँ बन्दैछ, बनिसकेपछि अथवा समय मिल्यो भने हामी भित्रतिरको पनि तपाईँहरूलाई भ्युज देखाउनेछु कस्तो बनिरहेछ के छ भनेर। सो साथीहरू तपाईँले हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। सो साथीहरू तपाईँलाई भित्रको दृश्य पनि देखाउँछु होइन। म एकछिन फिल्म हलभित्र गइरहेको छु, अहिलेको अवस्था कस्तो छ र हामी पछिको अवस्था कस्तो हुनेछ, यो चेन्ज आउट सबै कुराहरू देखाउनेछु होइन। सो अहिले चाहिँ यहाँ पुरै सानो छँदाखेरि हामी यहाँ फिल्म हेर्न आउँथ्यौँ। सो यहाँ चाहिँ क्यान्टिन थियो, अहिले बन्द छ। सो यो सबै सामानहरू बाहिर निस्किसकेको छ है।
अब नयाँ सामानहरू राख्दैछन् भित्र, हेरौँ हामी होइन। यो चाहिँ फिल्म हल गाइज है। साथीहरू, भित्र बन्दैछ, फिल्म हलको बनाउने तयारी भइरहेछ। सो अब केही दिन नयाँ सालबाट चाहिँ उद्घाटन हुन्छ। सो दाइ, तपाईँले फिल्म हल बनाउने ठेक्का तपाईँले लग्नुभयो है?
हाँ, ठीक है।
आपने लगा लिया है ना ठेका?
हाँ, हमने लिया है ठेका।
अच्छा, कितने दिन लगेगा आप ये बनने के लिए?
लगभग 2-3 महीना लगेगा।
2-3 महीने लगेगा।
हाँ।
सो पहले से कुछ फर्क होगा अभी?
बहुत ज़्यादा फ़र्क होगा, एसी लगेगा इसमें, बढ़िया होगा।
बता दो ना, क्या क्या बना रहे हो आप इसमें?
इसमें एसी पूरे में लगेगा। ये पर्दा थोड़ा करीब बड़ा पर्दा होगा, अच्छा होगा, पहले से बहुत बेहतर होगा।
साथीहरू, उहाँ दाईहरूले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ, यता पनि दाई हुनुहुन्छ होइन। हिन्दी बोल समझ, नेपाली समझते हो कि नहीं? अच्छा ठीक है, आप आए हो हमारे नेपाल पे, ये फिल्म हॉल बना रहे हो, आपको कैसा लग रहा है?
जी, बढ़िया लग रहा है, अच्छा लग रहा है और पहले से बढ़िया बेहतर बन रहा है। और बाकी एसी वगैरह भी यहाँ लगना है, बढ़िया चेयर भी आएंगी यहाँ, सुविधा बढ़िया मिलेगी, जितने लोग आएंगे व्यक्ति लोग, पहले से बहुत बेहतर है ये।
दूसरे फिल्म हॉल जो नेपाल में है ना, उससे ये बहुत बेहतर बनेगा ना?
जी सर, बहुत बेहतर है ये सर। जी सर, बहुत बढ़िया बनेगा, बेहतर बनेगा और व्यक्ति लोग को भी अच्छा लगेगा, बैठने के लिए भी बहुत सुविधा है, चेयर वगैरह भी अच्छा है और यहाँ का पर्दा भी चेंजिंग होगा, बढ़िया पर्दा लगेगा और कम समय में ये लमसम 2 से 3 महीने में ये चालू हो जाएगा।
अच्छा, आप कहाँ से आए हो बनाने के लिए?
सर, हम खटीमा से आए, हमें खटीमा से बुलाया है भाई साहब ने बनाने के लिए स्पेशल, और हम इसको बना रहे हैं बढ़िया करके। जब बनेगा ये अच्छा लगेगा और भी कैंटीन वगैरह भी आएंगी यहाँ, मतलब पहले से बहुत बेहतर सुविधा होगी, टॉयलेट वगैरह भी सारी अच्छी है यहाँ पर और बहुत ही बेहतर होगा ये।
अच्छा, धन्यवाद भैया जी, ठीक है, thank you so much भैया, आपसे मिलके बहुत अच्छा लगा।
जी सर, जी सर, जी okay sir।
अच्छे से बनाना, हमारे इधर बंदे सब खुश हो, ठीक है, अच्छे से फिल्म देखे। चलो भैया ठीक है, बाय बाय। ओके। सो साथीहरू, हामीले हेरिसकेका छौँ यो हलको पुरानो दृश्य यस्तो छ है। सो साथीहरू, यहाँ सबै सामान अहिले फालिएको छ। अब यो हल चाहिँ पुरा बन्दैछ गाइज होइन। तपाईँहरू आउनुहोला, फिल्म हेर्नुहोला होइन। अब मैले चाहिँ अहिले बन्दै गरेको दृश्य तपाईँलाई देखेँ। अब यो बनिसकेपछि पनि हामी एकचोटि फिल्म हल कस्तो बनेको छ भनेर ब्लग ल्याएर आउनेछु। साथीहरू, त्योभन्दा पहिले तपाईँले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो हाम्रो सेती महाकाली हल चाँडै नै बन्दैछ है त। सो अब हामी चाहिँ बाहिर गइरहेको छौँ, बाहिरको सिन यसरी देखाउने छु होइन। अलिकति यहाँ पुरानो पुरानो भइसकेको छ, अब यसलाई चाहिँ कलर सलर लगाएर नयाँ बनाउँछन् होला। सो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो आजको ब्लग? लाइक, सेयर, कमेन्ट। अनि साथीहरू, तपाईँहरू फिल्म हेर्न आउन चाहिँ नबिर्सिनु होला। अब तपाईँहरूले फिल्म हेर्न धेरै टाढा जानु पर्दैन, मोहिनगरमै अब तपाईँ फिल्म हेर्न सक्नुहुन्छ। Thank you so much, bye bye and take care guys.